गाइज नमस्कार, रूपाजी ब्लगमा तपाईँ सम्पूर्ण स्वागत छ। आज म हाम्रो वडा नम्बर 19 को हाम्रो यो होम भिजिट छ हैन, पूर्ण खोप सम्बन्धीको। आज हामी 4 जना स्वयंसेविका अनि हामी 2 जना स्वास्थ्यकर्मी गरेर जम्मा 6 जनाको ग्रुप हामी घुम्दैछौँ। स्पेसली यो प्रोग्राममा चाहिँ हामी स्वास्थ्यकर्मीहरू 2 जनाको मात्रै हिँड्नुपर्ने हो, तर हामीलाई हाम्रो 19 नम्बर वडावासी स्वयंसेविका दिदीहरूले सो इच्छाले नै हामीलाई सहयोग गर्नुहुँदैछ। त्यसको लागि उहाँहरूलाई एकदमै धन्यवाद। फेरि हाम्रो आजको भिडियो चाहिँ तपाईँले पुरा हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अनि नयाँ भ्युअर्स हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। हाम्रो काम अनि हाम्रो भिडियोलाई माया गर्नुहोला। तपाईँहरूलाई नयाँ वर्षको फेरि पनि शुभकामना, ढिलै भए पनि है। अनि आजको हाम्रो प्रोग्रामको स्पेसल हाम्रो खास कारण भनेको के छ भने हाम्रो गाउँघरमा यो 19 नम्बर वडामा जति पनि नानी बच्चाहरू जन्मेका छन्, बालबालिकाहरू, उहाँहरूले खोप लाउनु भयो कि भएन भनेर चाहिँ हामीले स्पेसल आज हामी यो जुन वडाभरि नै हामी अभिलेख लिँदैछौँ होइन। त्यसको लागि चाहिँ हामी 2 जना स्वास्थ्यकर्मी लगायत 4 जना स्वयंसेविकाको एकदमै ठुलो भूमिका रहनेछ। हाम्रो स्वयंसेविका दिदीबहिनीहरू भनेको चाहिँ हाम्रो स्वास्थ्यको चाहिँ पिल्लर नै हो, खम्बा, मेन खम्बा, धुरी खम्बा हो। त्यसकारण उहाँहरूको सहयोगले हामी एकदमै स्वास्थ्यमा राम्रो काम गर्छौँ, अगाडि बढ्छौँ। अनि फेरि फेरि पनि हामी नयाँ नयाँ प्रोग्रामहरू लिएर वडा नम्बर 19 मा फेरि पनि आउनेछौँ। तपाईँहरू सबैजना स्वस्थ रहनुहोला, मस्त रहनुहोला। अनि आजको भिडियोतिर जाउँ। आजको भिडियोलाई पुरा हेरेर माया गर्नुहोला। अनि सबैजनाले आफ्नो गाउँघरमा रहेको बालबालिकालाई खोप लगाएर पूर्ण खोपको कार्डहरू पनि लिनुहोला। अनि यो कार्ड चाहिँ तपाईँले एकदमै सुरक्षित साथ राख्नुहोला। यो खोप चाहिँ जस्तै हामीले नागरिकता जसरी हाम्रो अहिले आवश्यकता परेको छ देश विदेश र सहरभरि बस्नको लागि, त्यसरी नै खोप कार्ड पनि हामीलाई एकदमै आवश्यकता हुन्छ। खोप कार्डको महत्त्व बुझेर, खोपको महत्त्व बुझेर हामी आजको भिडियो चाहिँ लिएर आएका छौँ। हस् त।
हेलो कि कोदालो भन्नु। यसो गरिँदैन, टुटुले होला भन्नु कसरी? अन्त बोलेछ ल होइन।
ट्याङ ट्याङ पार्नु नि फेरि।
छैन।
त्यो पर्दा त खुल्लै छ त त्यहाँ त।
तिमी।
छैन दिदी? ए ल गाइज, यहाँनिर फर्म नपुगेर साथीहरूले फर्म नपुगेर पनि यस्तो बिजोग हुन्छ। साथीहरूले फर्म आधा आधा हिँडेर यताबाट पुर्याउने मान्छे अनि उताबाट लिन आउने मान्छे। ल अब राम्रोसँग भर्नु। गाइस, बिचरा हाम्रो स्वयंसेविका दिदीहरू पनि हामीसँग लागि परेर असिन पसिन हिँड्नु हुँदैछ। दिदीहरू पनि हामीसँग हामीलाई सहयोगको लागि हिँड्नु हुँदैछ आफ्नो वडामा, वडा नम्बर 19 मा। दिनुभयो?
दिएँ, राम्ररी भर्नु भने।
ए ल, thank you.
तपाईँहरू यहाँ सोध्ने कि उता सोध्ने लु भन्नु।
लु, कता जानु म, कता जानु, कतापट्टि जानु?
होइन, सोधौँ छ भने यता जाउँ, छैन भने उता जाउँ भन्नु।
ल हिँड्नु हुन्न।
यहाँ एक ठाउँ सोधौँ न।
ल सोध्नु दिदी।
एउटा लाइनमा है।
हुन्छ, सोधौँ अनि जाऊँ।
बहिनी, ए, एउटा कुरा सोधौँ भनेर नि भाइ, बहिनीलाई मात्रै थाहा। यहाँ 5 वर्ष मुनिको बच्चाहरू छ कि छैन थाहा छ तपाईँलाई? यता कहाँ छ?
5 वर्षभन्दा मुनि होइन?
मुनिको।
यो पल्लो घरमा।
यो पल्लोमा? ए यहाँ? ए हुन्छ लु धन्यवाद।
छ अरे? ए ल।
गर्नु ल, म यता सोध्दै गर्छु।
ल ल ल गाइज, हाम्रो दिदी एकदम एक्टिभ हुनुहुन्छ, वारी पनि सकेर पारी पनि गरेर भर्न जानु हुँदैछ। अब परको त्यो उसमा घरमा जानुहुन्छ है।
आम्मामा, रातो भइगयो नि अनुहार।
ल बस्नु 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 बस्नु, ऊ यता कुर्सीतिर मिलेर बस्नु न दिदी,
सेलेक्सन हुन्छ हुन्छ। हजुर, ए बस्ने अवस्था हो।
बस्नु पर्यो। अनि हामी फर्म भर्नु पर्यो त, अनि के गर्नु त नि। ल
ए छैन।
टाढाकै मान्छे
म त को हेरेको नि त हौ भने।
आए ल
आउनु।
दिदी भन्नु न।
खै त यो माइला घरमा को हुनुहुन्छ? यता हेरिदिनुहोस् न।
ऊ
हेर्नु भयो कुकुर है।
पप्पीले पो हेर्छ। ए
कुकुरहरूको त भरोसा गर्नु।
हो नि हो नि, बोलाउनु त त्यहाँबाट।
आउँदैछ। अनि नानी छैन? अनि छ भन त यता कता त्यो उयो खोपहरू।
हो त्यही छ भनेर नै हामी आएको क्या। गाइज हामी त यो फुलबारीमा बसेका छौँ होइन। यो घरमा हामीले फुलको बिउ पनि मागेको छौँ दिदीले र मैले। दिदीलाई मैले अलिक धेरै दिएको छु, किनकि दिदीले धेरै अलि मजाले फलाउनुहुन्छ होला, उमार्नुहुन्छ होला भनेर। मेरो त ढङ्ग छैन, नफल्न पनि सक्छ, नउमेर्न पनि सक्छ। त्यस कारण दिदीले उमार्नु भयो भने म लिन आउँछु।
ढङ्ग ढङ्ग।
यो फुल फुलाउनु पर्ने चाहिँ गाइस, यस्तो दामी फुल चाहिँ हेर्नु त। ए हामी त यहाँ बसेर फोटो पनि खिच्यौँ, एक दुईवटा फर्म पनि भऱ्यौँ होइन। अनि अब जानु आँटेको हामी। अब यो राख्ने प्लास्टिक लिएर आउनु हुँदैछ यो घरबेटीको बहिनीले। त्यस कारण अब हामी यो लगेर जान्छौँ। हेर्नुहोस् गाइस, यस्तो फुल, यो फुलको बिउ यस्तो हुँदो रहेछ है। सबैले जानिराखौँ चिनिराखौँ, यस्तो राम्रो फुल चाहिँ हेर्नुहोस् त। नानीलाई खोप कस्तो लाउनु भयो? नानीलाई खोपहरू चाहिँ लाउनु भएको है। कुनै पनि छुट्टी पनि लगेर लाउनु पर्छ। तपाईँको यहाँ वरिपरि कोही चिनेको नानीहरू छ, सानो बच्चाहरू? यो भित्रको नानीको नाम
चाइना।
चाइना। चाइना के हो? कति महिना वर्षको छ? आमाको नाम के हो? चाइनाको आमा। हस् ल, thank you ल बहिनी।
यता पर गएको छैन, यता पनि गएको छैन, हाम्रो गएको छ।
हजुर
यहाँ छ न तोक्सेमा नानी उयो पनि कति पुग्यो त्यो?
छैन।
5 किलो।
कुन चोक बस्नुहुन्छ? मेरो यो प्रगति चोक बस्छु नि। प्रगति
पर।
होइन है।
अस्ति एउटा त लगायो कि एउटा
कति महिना? होइन होइन, उयो यो अन्त तपाईँहरूले खोप लाउँदै भनेको भरे घर जाँदा सजिलो हुन्छ।
कसले ल्याइदिन्छ त नि अब तलबाट। खोइ नानी पनि छ यहाँ?
छैन।
ए पानी मात्र मागेको हो।
पानी खानु पऱ्यो।
एउटा तातो दिनु, एउटा चिसो दिनु ल।
बोल्दै बोल्दा डुल्दा डुल्दा अनि कस्तो
यतिको चिसो त हुन्छ होला हौ, हुँदैन?
छैन योभन्दा चिसो।
नानीको खोप कार्ड छ नि, रेगुलर लगाइरहनु भएको छ?
खोपको लागि।
यहाँ हेर्नु न, कति मजाले हेरेको नजिक आउनु त दिदी, नजिक आउनु त, यहाँ हेर्नु त,
होइन, अब यति यति बालिका नानीहरू कति राम्री
कति राम्री हौ, निकालेर लैजाऊ कि के हो यताबाट?
सानो, कति राम्री हो।
जान्छ नि यो त
नानीको खोप कार्ड चाहिँ राम्रोसँग राख्नुहोस् कि।
जिब्रो।
लु हिँड्यौँ अब हामी, लखर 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 दुईजना दिदी बहिनी हिँड्यौँ। अब जाँदैछ हामी पेपर भर्नु। आजको हाम्रो काम चाहिँ ए अनुहार न दनुहार कालो पण्डव सुरुवाल भइएको छ।
हेरी बक्सेस आजको काम।
हेरी बक्सेस आजको काम। हाम्रो स्वयंसेविका दिदी आज आउट ड्रेस हुँदा चिन्नै नसकिने हुनुभएको छ। आज स्याटरडे हो, त्यही भएर पनि हामीले आउट ड्रेसमा हिँडेछौँ गाइस। नानी मामुलाई बोलाउँछु र, मम्मीलाई बोलाउ त। खोइ मम्मी
कस्तो मजाले निक्लेर नि।
कुत्ता निक्लिन्छ क्या।
खै मामु, खै मामु,
लुसु ढोका खोल्नु
उसलाई चिउनु पनि हुँदैन।
हो। खोइ काका, नानी काका खोइ? ल
खै काका, उहाँ हो काका हो नानी।
यो घरमा मान्छे छैन हो, यो घरमा छ अरे नानी एउटा। यता बोलाउ मामुलाई, मामुलाई यता बोलाउ त, मामुलाई बोलाउ। गाडी कहाँ आएको त
गलेर स्यालक्कै भएर रोड क्रस गर्दै।
समाएर ल्याएको नि दिदीलाई।
हाम्रो स्वयंसेविका दिदीहरू खाजा खानु हुँदैछ। दिनभरिको चर्को घाममा हिँडेर हेर्नु।
दुख चाहिँ नलिनु होला गाइस, दुख चाहिँ नलिनु है।
दुख नलिनु होला है, हाम्रो दिदीले भन्नुभएको।
दुख चाहिँ नलिनु है।
काम गरेपछि यस्तो मिठो खाना पाइँदो रहेछ है दिदी।
मिठो घाम पनि।
तपाईँलाई आजको भिडियो मेरो कस्तो लाग्यो? आशा छ मन पऱ्यो होला। पुरा भिडियो हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अनि नयाँ भिडियो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आजलाई यति नै, फेरि नयाँ भिडियोमा भेटौँला guys. Bye bye, see you next video, love you all.